52 वर्षपछि सुक्यो, त्यसपछि लगभग 54-55को हाराहारीमा त्यस्तै भयो। अनि म असाध्यै नै दुब्लो थिएँ, हेमोग्लोबिनको कमी जहिले पनि खै किन भइरहन्थ्यो मेरो शरीरमा। तर मेरो शरीरमा यसो अब त्यो बेलामा फिल्टरको पानी खाने सिस्टम पनि अलिकति थिएन हेर्नुहोस् है। अनि त्यहाँबाट म चाहिँ असाध्यै नै डायरिया भए पानीहरू यताउति खायो भने नपच्ने त्यस्तो हुन्थ्यो, जसले गर्दाखेरि शरीरमा रगतको कमी चाहिँ झन् भइराख्यो। अनि पछि फिल्टरको पानी चाहिँ पछाडि चाहिँ नि मेरो शरीरमा डायरियाहरू हुने, जुगाहरू पर्ने यस्तो कुरोहरू पूर्णतया रोकियो, जसले गर्दाखेरि चाहिँ नि अनि मेरो शरीरमा हेमोग्लोबिनको कमी चाहिँ नि त्यसरी हुन पाएन। अनि हेमोग्लोबिनको कमी नभइसकेपछि चाहिँ नि त ब्लिडिङ त्यस्तै हुँदैन थियो। तर चाहिँ नि त्योभन्दा अगाडिसम्म हेमोग्लोबिनको कमी रहेछ, असाध्यै नै ब्लिडिङ गर्थ्यो मलाई। अनि एउटा कुरा त्यो समस्या थियो, अरू त्यस्तो भएन, कुनै दुर्भाग्यपूर्ण घटना भनौँ होइन। र त्यसरी ट्युमरहरू पनि कहिले के पनि थाहा थिएन। यो मेनोपज पछाडि जब मान्छेको महिनावारी सुक्छ, महिनावारी सुके पछाडि चाहिँ नि स्वास्थ्य मान्छेहरूमा आउने धेरैजसो अधिकतर समस्याहरूमध्ये यो हो। यो मलाई मात्र होइन कि सबैलाई आउन सक्छ। त्यसले गर्दाखेरि सबै महिलाहरू सतर्क भएर यसबारेमा मनोवैज्ञानिक रूपमा तयार भएर मेरो अब चाहिँ नि महिनावारी सुक्यो, अब मलाई फेरि यस्ता खालका समस्या आउँछ भनेर अलिकति केही समस्या आउने बित्तिकै तुरन्त डक्टर देखाइहाल्ने, अथवा के नहुँदै महिनावारी सुक्यो भनेदेखि 6-6 महिनामा गएर डक्टरसित पाठेघर जचाएर ट्युमर छ कि छैन, ट्युमरको वृद्धि विकास भएको छ कि छैन भनेर त्यो पनि देखाउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ नि मैले डाक्टर साहबलाई यहाँ पिआर पन्त डाक्टर साहबलाई भने, मैले जस्तो भनौँ नेपालगञ्जमा देखाएँ, लखनऊमा देखाएँ, दिल्लीमा देखाएँ, काठमाडौँमा देखाएँ, चार ठाउँमा मैले कन्सल्ट गरेँ डक्टरहरूलाई। त्यो गर्ने क्रममा नेपालगञ्जमा म त्यति धेरै गरेँ, पछिबाट लखनऊमा चाहिँ पाठेघर फाल्नुपर्छ भन्ने मलाई लखनऊको चाहिँ नेसनल मेडिकल चाहिँ त्यो क्रिस्चियन नर्सिङ होमले भन्यो। अनि त्यहाँबाट फर्केर आइयो। अनि त्यति मन लाग्यो दिल्ली जाउन पनि भन्यो, दिल्लीमा पाठेघर फाल्ने भन्दाखेरि हुँदैन, अनि ट्युमर फाल्ने भनेर भने जतिपल्ट भने पाठेघर फाल्ने होइन, ट्युमरै फाल्ने भन्ने उनीहरूले मलाई डिटेलमा भन्दा पनि भन्यो, तर पाठेघर फाल्नु हुँदैन, पाठेघर फाल्नु हुँदैन, ट्युमर फाल्ने, ट्युमर फाल्ने मात्रै उनीहरूले भन्ने, डिटेलमा के भनेन। अनि जब त्यहाँबाट हामी फर्केर अनि काठमाडौँ गयौँ, काठमाडौँ गएपछि मैले डाक्टर साहबलाई भने, अनि मैले भने कि जस्तो कि यो पाठेघर मेरो फालिदिनुहोस् न त भनेर भने। आखिर पाठेघर अब जब मलाई बच्चा अब म हुँदैन, केही हुँदैन, पाठेघर राखेर फाइदा त केही छैन, यो त्यो यस्तो यसले त्यहाँदेखिको कारक तत्त्व बन्दो रहेछ भन्दाखेरि अनि सरले मलाई बुझाउनु भयो। पिआर पन्त डाक्टर साहबले मलाई उहाँले बुझाउनु भयो। अनि उहाँले के भन्नुभयो भने, म्याडम यसको हेर्नुहोस् महत्त्व, महिलाको पाठेघर अत्यन्त महत्त्वपूर्ण अङ्गहरूमा एक हो। यदि महिलाहरूलाई जिन्दगी बचाउनको लागि पाठेघर फाल्नै पर्ने अवस्था छ, पाठेघर फालेर पनि महिला बाँच्न सक्छ भन्ने छ मात्रै फालिन्छ, मेरो सेन्टरलाई ख्याल राख्नु भनेर मलाई उहाँले भन्नुभयो। पाठेघर फालेरै भए पनि मलाई बचाउन सकिन्छ भन्ने मात्रै त्यो स्थितिमा फालिन्छ, अन्यथा पाठेघर भन्ने कुरा शरीरको असाध्यै महत्त्वपूर्ण अङ्ग हो। यसले धेरै हार्मोनहरू विकास गरेर मतलब बनाइराखेको हुन्छ, जसै कि महिलाहरूले सञ्चालन गर्नको लागि। त्यस कारणले गर्दाखेरि यति ठुलो हार्मोन उत्पादन केन्द्र हो पाठेघर, यसलाई फाल्नु हुँदैन, कुनै हालतमा फाल्नु हुँदैन, यो प्राकृतिक कुरो हो भनेर उहाँले बुझाएपछि पो म झसङ्ग हो। लखनऊमा कति लापरवाहीका साथ पनि काम हुँदैछ। उनीहरूले त अब पाठेघरले पछि त अब उनीहरूले लगभग 1 लाख आइसी हाराहारीमा भनेको थियो उहाँसित। अब 1 लाख आइसी कमाउनुको लागि उनीहरूले हेर्नुहोस् मान्छेको जिन्दगीसित पनि खेल्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीहरूले राम्रो विद्वान डक्टरहरूसित, भरपर्दो डक्टरसित र आफ्नै देशको डक्टरहरूसित कुरा गर्नुपर्दो रहेछ। यदि हामी इन्डिया जान्छौँ भने पनि इन्डियाको पनि डक्टरहरूसित मात्रै हामीहरूले कन्सल्ट गरौँ, कसैले भनेको भरमा, कसैले सिफारिस गरेको भरमा, अनि चाहिँ रिफर गरेको भरमा प्लिज कसैले पनि नगई होला। र अनि त्यसबाट दिल्लीमा चाहिँ नि ट्युमरमा फाल्ने भनेर आइसी 18,000को थियो भने काठमाडौँमा जम्मा 600मा भयो, तुरन्तै अपरेसन भयो, जम्मा नेपाली 3600 लाग्यो। भनेपछि त हामी त धेरै पैसा चाहिन्छ होला भनेर खोजखाजै पारेर भए पनि लगाएको थियौँ। तर चाहिँ नि के भयो भने 3600मा भयो। अनि त्यसले गर्दा बडा खुसी भयो, यो काठमाडौँमै भयो। अनि तुरन्तै पाठेघरको त्यो ट्युमर फालिदिनु भयो। त्यसपछि कुनै औषधि पनि मलाई खानु पर्छ, सामान्य अलिकति औषधि खाइयो केही दिनसम्म, नत्र भने त्यसरी मलाई औषधि पनि खानु परेन, केही छैन। अनि फेरि 2-4 महिनापछि देखाएँ, 6 महिनापछि देखाएँ, अनि छैन। त्यसपछि 2 वर्षपछि पनि देखाएँ, छैन। अब अहिले पनि भगवान्को प्रार्थना छ नहोस्। यी महिनावारी भइराखेको बेलामा पनि यदि हामीहरूलाई प्राकृतिक तरिकाभन्दा फरक केही कुरो हामीलाई लाग्छ भने।
एकाएक बढी पेट दुख्न लाग्छ अथवा चाहिँ हामी बढी ब्लिडिङहरू हुन्छ भने समथिङ is रङ त भन्नु पर्यो, किनभने सामान्य चलिराखेको कुरोमा चाहिँ नि अलिकति केही अवरोध नआउँदा पनि फरक त पर्दैन। जब केही कुरो फरक पर्छ भनेदेखि हामीले अनि स्त्री रोग विशेषज्ञ, त्यसले गर्दाखेरि हामीसित अभाइलेबल हुनुहुन्छ, महिला हुनुहुन्छ राम्रो। यदि महिला हुनुहुन्न लाजले गर्दाखेरि पुरुषसित नजाने काम प्लिज नगर्ने। महिलाको दुईटा सेल मान्छेको सम्पूर्ण एउटा पूर्ण व्यक्तिको रूप लिनको लागि त फेरि पनि पाठेघरकै आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि महिलाको पाठेघर भन्ने कुरो सृष्टिको केन्द्र हो। अहिले त अब जस्तो पार्वतीले गणेशलाई चाहिँ नि दिबाट जन्माउनु भएको थियो, त्यस्तै अब त्यो कुरो साइन्टिस्टहरूले पनि छ भनेर भनेका छन्। अब त्यो कुरो यदि त्यसरी फेरि हुन सक्ने बेग्लै कुरा छ, अन्यथा त्यो प्रविधिको विकास हुँदासम्म नि हाम्रो चाहिँ पाठबाट नै हामी चाहिँ सृष्टिको सुरु गर्नुपर्ने हुन्छ। सबलाई त्यो पाठेघरको माध्यमबाट आउनुपर्ने भएको हुनाले हाम्रो शरीरको सबैभन्दा बढी महत्त्वपूर्ण अङ्ग, ब्रेन पछिको महत्त्वपूर्ण अङ्ग पाठेघर पनि हो, हृदय जस्तै महत्त्वपूर्ण अङ्ग पनि हो। यदि यो पाठ रहन्न भने हाम्रो संसार सृष्टि विहीन हुन जान्छ। त्यसले गर्दा सल्लाहले आफूलाई उपचार गरेर जिन्दगीलाई चाहिँ एउटा लामो आयु दिने चाहिँ पनि हाम्रो हो, दायित्व हो। अब हाम्रो जमानामा चाहिँ नि अब अलि अगाडिकै जमाना थियो भनेदेखि त्यतिखेर 14 वर्षको भइसकेकी थिएँ। 14 अनि त्यतिखेर म चाहिँ नसुन्ने भएको। अनि त्यतिखेर के भयो भनेदेखिलाई अब आमा आउनुहुन्थ्यो, अनि मलाई नराम्रो लाग्यो, मलाई अब के के भयो जस्तो भयो नि त मनमा। अनि त्यहाँबाट तर मेरो साथीहरू सबै भइसकेका थिए। म एक त स्कुलमा म मेरो क्लासमा सबैभन्दा सानी थिएँ। मैले 15 वर्षमा एसएलसीको, अनि 14 वर्ष भन्दा 9 क्लासमा पढ्दै थिएँ त्यतिखेर। अनि म अलिकति अबेलै भएको। अनि त्यसपछिबाट हाम्रो जमानामा लुकाउन थियो, नसुनेको भन्न हुँदैन थियो, ए नसुन्ने फेरि, किनभने त्यो बेलामा चाहिँ नि यो नसाको नहुँदै बिहा गर्ने थियो नि त, अनि कन्यादान गर्ने हुन्थ्यो, नसुने बिहा गर्ने भन्ने त्यस्तो चलन थियो। अनि नसुनी भएको लुकाउने गरिन्थ्यो सास मान्छेको, अनि नत्र ल नसुनी भएपछि बिहा गरेको छैन, कन्यादान हुँदैन। अनि त्यसरी नसुनी भएपछि बिहा गर्दाखेरि चाहिँ नि पाप लाग्छ, धर्दैन भन्ने त्यस्तो म त संस्कारबाट त्यस्तो परिवारमा हुर्केकी मान्छे हुँ। पछिबाट म 14 वर्षको क्लासमा पढ्दाखेरि नसुनी भएँ। अनि नभनेछ है अर्कालाई भन्नुहुन्थ्यो। अनि यस्तै असारकोमा थियो, हाम्रो स्कुलमा छुट्टी पनि थियो, अनि लामो छुट्टी भएको हुनाले अनि त्यसै स्कुल पनि जानु परेन। अनि त्यो अनि पछि हामीहरू अफिसको क्वार्टरमा बस्थ्यौँ, बुवाले सर्भिस गर्थ्यो। अनि हामीहरूले चाहिँ यताको घरमा अब घर छोइन्छ भन्ने असाध्यै हुन्छ, पाप लाग्छ अब उहिलेको जमाना अनि भनेर अनि अलग राखिदिनु भयो। अनि अलग सकेपछि म पनि त्यो 12 दिनसम्म बाहिर बस्नु, 11 दिन बाहिर त्यसो लुकेर बस्नुपर्ने हुन्थ्यो। एकदम त्यही हुन्थ्यो, पुरै जेल परे जस्तै कोठामा बस्यो, कतै जाँदैन आउनु छ। अनि के अरे सूर्य मर्दको नहेर्ने भन्ने कुरो हुन्थ्यो त्यतिखेर चलन थियो। अनि घाम पनि हेर्न नपाउने, अनि लोकमा बुवा भाइहरू कसैलाई पनि हेर्न नपाउने, लुकेर बसिराख्यो। सब कतैबाट घाम आउला भनेर आएर थुनथान पार्यो, त्यसरी बस्ने हुन्थ्यो। अनि त्यसपछिबाट चाहिँ अनि 12 दिनको दिन बाहिर आउँदाखेरि नुहाइ धुवाइ गरेर अनि त्यो सूर्यको पूजा गरेर बल्ल बाहिर निस्किन पाइन्थ्यो होइन। अनि बाहिर आइयो। अनि त्यसपछि अनि फेरि त्यो बेलामा त हाम्रो त पहिला दिन लुकाउनु पर्ने, फेरि 7 दिन लुकाउनु पर्ने, अनि पछि फेरि 5 दिन लुकाउनु पर्ने यस्तो हुन्थ्यो। तर म मेरो आमाले त्यसो गर्नु दिनु भएन, त्यो एकैपल्ट 12 लुकाइसके पछाडि चाहिँ नि निकालिहाल्नुभयो। अनि स्कुल जानु पर्थ्यो। अनि म एक महिना दुई जति त्यति भएन, त्यसबाट फेरि नसुनी भएँ। अनि म अब कसरी जाने, त्यो सुरु सुरुमा त त्यही स्याहार्न नै गाह्रो रहेछ। अब त्यो सफाइको पनि चाहिँ नि गाह्रो हुँदो रहेछ, जानिन्न नि त, नयाँ नयाँ कुरा हुन्छ। फेरि यो कुरो यस्तो कि सब राख्नु पर्ने भएर कसैले सिक्नु पनि भएन। हेर्नु हाम्रो जमानामा यो प्याड भन्ने सुनेकै थिएन, अनि त्यति जम्मै कपडाकै प्याडहरू लगायो। अनि यसरी लगाउनु पर्छ आमाले सिकाइदिनु भयो। अनि त्यो प्याडहरू आयो, त्यो सेनिटरीहरू राम्रो राम्रो लाग्छ। अनि त्यसपछिबाट त्यो प्रयोग गर्थ्यौँ पछि त, अनि त्यहाँबाट सजिलो हुन थालिदियो, आनन्द। धुन ओर्नु पर्ने, मलाई धुन असाध्यै झन्झट लाग्थ्यो, बडा गाह्रो लाग्थ्यो। फेरि सुकाउनुमा त नहुनेहरू नसुकाएर भएन, अब सुकाउनु पर्यो। सुकाउँदाखेरि तपाईँको चाहिँ बर्खा बेलामा गाह्रो पर्ने, जाडो बेलामा। अनि त्यहाँबाट एकदमसित अब घाममा सबको अगाडि देखाउनु भएन, लाज मान्नु हेर्नुहोस् है उहिले भना। अनि मलाई त्यस्तो खालको अन्धविश्वासको खासै शिकारहरू पर्नु पऱ्यो, किनभने मेरो आमा पनि पढे लेखेको मान्छे हुनुहुन्थ्यो, त्यसले बुवा पनि कर्मचारी, सरकारी कर्मचारी भएको हुनाले अनि त्यसरी खासै भयो। तर मेनोपजले अलिकति शरीरमा तपाईँको धेरै समस्याहरू निम्तो रहेछ। हड्डीहरू चाहिने यो खिने, अनि त्यसपछिबाट अनि अनुहार चाउरी पर्ने, अलिकति आफूलाई बुढो फिल हुने, अनि यस्तो चाहिँ हुँदो रहेछ। शरीरकै एकदमै शरीरका छालाहरू चाहिँ झोल्लिने यो क्रम चाहिँ जारी हुन्छ। आँखामा पनि छिटो नै त्यस्तो मेनोपज हुनुभन्दा पनि मेरो आँखाको जुन रिडिङ थियो त्यति धेरै रिडिङ पावर त्यति धेरै बढेको थिएन। मेनोपज भएको केही महिना पछाडि नै बल्ब हेर्नुहोस्, मैले +1 लगाइरहेको थिएँ। म 52 वर्षमा मेरो मेनोपज भएको थियो। म 52 वर्षसम्म नि मैले +1 को प्रयोग गरिरहेको थिएँ भनेदेखि लगभग म 52 6 महिना अरू बितिसके पछाडि मलाई चाहिँ नि अनि 1.5 को 2 को यसरी गरेर चाहिँ यो ग्लासको पावर चेन्ज गर्नु पर्यो, बढाइराख्नु पर्यो। त्यसले अलिकति आँखालाई पनि असर पार्दो रहेछ। अनि त्यो हार्मोनहरूको कारण होला। अनि यो घुँडाको चाहिँ घुँडामा दुख्ने, कम्मर दुख्ने सबै कुरोहरू अलिकति अस्टियोपोरोसिसलाई पनि चाहिँ यसले चाहिँ कारक बन्दो रहेछ। त्यसले गर्दाखेरि अब यो मेनोपजले गर्दाखेरि समस्या चाहिँ पार्दो रहेछ। अरू कुरो चाहिँ अब राम्रो पनि लाग्छ, ठिकै सजिलो पनि हुन्छ भने।